साथीहरु नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरु, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल देखिएको यो रातो बटनलाई दबाएर सब्स्क्राइब गरिदिनु होला। साथै साथमा आउने बेल आइकनलाई पनि दबाइदिनु होला, किनभने यस्तै यस्तै नयाँ भिडियोहरु तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइल या कम्प्युटर ल्यापटपमा हेर्न सक्नुहुन्छ। साथीहरु, म आज हजुरहरूलाई एउटा सानो जानकारी लिएर आएको छु। तपाईले देखिराख्नु भएको होला, screen lock, pattern lock, time lock सबै हेरिसक्नुभयो साथीहरु। अब तपाईको सुरुमा हुने होम बटन, ब्याक बटन र रिसेन्ट एप्लिकेसनहरू हेर्ने बटन जुन छ त्यो तिनवटा लक कसरी गर्ने भन्ने कुरा हजुरहरूलाई सिकाउने छु। त्यो लक गर्दाखेरि हजुरहरूलाई धेरै फाइदा हुन्छ। पिन, प्याटर्न स्याटर्न केही नै चाहिँदैन, हजुरलाई खालि त्यो लक तिनवटा बटन लक गरिदिनु भयो भने हजुरलाई अरू लकको कुनै जरुरत पर्दैन। त्यसका लागि हजुरहरू साथीहरू सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोस्।
के हो नाकमुख देखिँदैन त तिम्रो त। 26 र 27 हुन्छ, यो मुजीहरू कराएको कराएको हुन्छ।
त्यसपछि टच लक टाइप गर्नुहोस्। त्यसपछि यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइसकेको छ साथीहरू। अब यसलाई ओपन गर्नुहोस्। अनि यहाँ प्राइभेसी एन्ड पोलिसी भनेर आइरहेको छ यस्तो इन्टरफेस, यसमा हजुरले एक्सेप्ट गर्नुहोस्। त्यसपछि इनेबल now गर्नुहोस् साथीहरू। त्यसपछि गट it गर्नुहोस्। त्यसपछि हजुर तल जानुहोस्। तल गइसकेपछि हजुरको टच लक भन्ने छ, हजुर देख्नुभयो होला। यहाँ टच लकलाई क्लिक गरिसकेपछि यहाँ अफ छ, यसलाई अन गरिदिनुहोस्। त्यसपछि ओके गर्नुहोस्। अनि हजुर फेरि ब्याक जानुहोस्। त्यसपछि यही एप्लिकेसनमा जानुहोस्। त्यसपछि अर्को पर्मिसन माग्छ, यहाँ इनेबल now गर्नुहोस्। फेरि गट it गर्नुहोस्। अनि use data access भन्ने रहेको छ, यहाँ टच लकलाई अन गर्नुहोस्। त्यसपछि हजुर फेरि ब्याक जानुहोस्। अनि यहाँ लेटर गरिदिनुहोस्। अनि यो यस्तो इन्टरफेस खोलियो साथीहरू यसको। त्यसपछि हिडन अनलक स्क्रिन भन्ने यसलाई छोडिदिनुहोस्। हजुर यहाँ जानुहोस्, भोल्युम बटन, होम बटन कुन कुन हजुरले लक गर्न चाहनुहुन्छ त्यो सबै लक हुन्छ। भोल्युम बटन गर्नुहुन्छ, home button, back button, recent key त्यो सबै लक गर्न सक्नुहुनेछ साथीहरूले। त्यसपछि हजुरहरू त्यसपछि डबल क्लिक टु अनलक गर्ने हो कि हजुरले त्यो अनुसार गर्न सक्नुहुनेछ साथीहरू। सेटिङमा गइसकेपछि हजुरले unlock when screen lock off भन्नेमा क्लिक गर्नुहोस् अनि हिडन स्क्रिन अनलक भनेर यसलाई केही पनि नगर्नुहोस्। त्यसपछि हजुर ब्याक जानुहोस्। हेर्नुहोस् साथीहरू, नोटिफिकेसन आएको छ माथि टच लक भन्ने, यसलाई सेलेक्ट गरेपछि हजुरको लक भएको छ, हजुर काम गरिरहेको छैन, यसले पनि काम गरिरहेको छैन। हजुरको यहाँ सिम्बल आइरहेको छ, यो सिम्बलमा डबल क्लिक गर्नुभयो भने हजुरको लक ओपन हुन्छ।